ला सबै फोहोर भेला पार्नुभयो।
हजुर।
बोतलहरू के छ, बोतल फाल्टै राख्नुभयो कि?
बोतल र यो बोतलको यो खोल फाल्टै यिनीहरू।
ए प्लास्टिक फाल्टो?
अस्तिको हप्तामा छान्दा छान्दा म त डिस्को नाच्नु पनि पाएन, जङ्गल जानु पनि पाएन।
अँ हजुर।
अनि आज छुट्टै टिपेको छुट्टै।
ए ए यो छुट्टै छ। अनि यो आज के टपरी कि के छ अनि होइन यसमा?
यो टोपरी र यो चिया खाएको अनि त्यो प्लास्टिकहरू तिनीहरू अब म छुट्टा छुट्टै टिप्छु, छुट्टा छुट्टा व्यवस्था गर्छु।
ए पेपरको? ए अँ ए आज यहाँ श्रमदानको लागि भनेर आउनुभएको जति पनि छ फोहोर जुन तपाईँले सबै व्यवस्थापन गर्नुभयो यहाँ है।
हजुर।
अब यो फोहोर चाहिँ के गर्नुहुन्छ त यो बोतलहरू कबाडीमा?
यो कबाडीमा जान्छ।
ए यो यहाँ के छ अर्को? कप।
यो पनि बोतल नै, यो कप चाहिँ अब टिप्छु, अब छुट्याउँछु।
ए ए त्यो प्लास्टिकको, त्यसपछि पेपर र तपाईँको यो पात खालको यो चाहिँ अलग अलग राख्नुहुन्छ है?
त्यो
ए ए हजुर।
त्यो कुहुने चिजहरू उयो बाँसघारीमा, घर नजिकमा त घरमा लान्थे, खाडीमा कुहाउँथे, के गर्नु टाढो।
न ए अनि यो कबाडमा लानुहुन्छ तपाईँले?
हजुर
यो अब जस्तो श्रमदानमा यसरी आउनुभएको छ, अब पक्कै पनि पाइप तान्न जानुहुन्छ है।
हजुर।
अब तपाईँ यो यहाँ फोहोर यहीँ छोडेर जानुहुन्छ?
यो फोहोर उ यहाँ गाडीमा किचनतिर पठाउने त्यो बुद्धि आयो अहिले।
ए हजुर।
म त के गर्नु, यो किचनमा आऊ भन्नुभएको थियो कि शिवनानाले बहिनीले, होइन म जङ्गल जानु मन लागेको, जङ्गलमा फ्याँकिराखेको।
हजुर।
अस्ति कसैले त टिपेर त ल्याइदियो, तर कति होला त्यो अर्को रुपियाँ गोटा जाने छ नि, चिसो जुसको टिन हो, त्यो रुपियाँ गोटा जान्छ।
ए ए ए हजुर। ए
अनि आज चाहिँ फेरि म जङ्गल जानु मनपर्छ, अस्तिको हप्ता जानु पाइनँ, त्योभन्दा अगाडि चाहिँ गएँ, चप्पल फुकालेर गएर यो बोरा भरि ल्याएको।
हजुर। ए
त्यो पाल त 26 केजी थियो, हिजो अस्ति चाहिँ 20 केजी पनि पुगेन।
20 केजी। ए भनेपछि यो बेच्नु पनि हुन्छ है?
30 रुपियाँ केजी जान्छ।
ए 30 रुपियाँ केजी। ए बोतल चाहिँ 30 रुपियाँ केजी।
हजुर हजुर।
ए अनि फोहोर यसरी फोहोर पनि व्यवस्थापन गर्नुहुन्छ होइन?
बोतल र उसको खोल।
तपाईँ श्रमदानमा पनि जानुहुन्छ। तपाईँ धेरैचोटि रुनु पनि भएको छ। खास किन त्यस्तो केले चाहिँ तपाईँको मन दुख्छ, त्यस्तो मन छुन्छ?
अनि गएर अब भन्नु हुँदैन केले दुख्छ दुख्छ।
हजुर
हिजो अस्ति आँसु त्यसै झार्दैन भने 7,000 सहयोग गर नि फुली जाकाटी राखेर।
हजुर हजुर।
त्यो फुली जाकाटी नै थियो, 10,000 पैसा। अस्तिको शनिबार, आज 4 हप्ता भयो सरासर आएको, त्योभन्दा अगाडिको शनिबार चाहिँ समूह बैठक थियो। अनि आज पनि बैठक छ, 500 पैसा कोष छोडेर आएको।
ए
अनि ए धेरै कारण छ नि यो।
ए
म रुन्ने मान्छे, मेरो घरकै मान्छेसँग रुनु मन लाग्छ। समाजमा पनि एक्लो छु र साह्रै हेप छ।
एक्लै हुनुहुन्छ।
अनि ए म त हेप्नु अलिक मान्दिनँ र मात्रै, फेरि धेरै बाजे करायो भने फेरि एक्लै छु, मार्छ कि जस्तो लाग्छ। अनि पैसा चलाइदिएको एउटा उठ्दैन छोरा बुढा।
ए तपाईँले धेरै हेप्नु, समाजले पनि तपाईँले। अनि घरमा चाहिँ परिवारमा को को छन् हजुरको?
परिवारमा अहिले दुईवटा छोरा एउटा छोरी पर केराबारी बिहे गरेको उतै छ।
ए
अनि दुईवटा छोरा छ, कान्छा छोरा बिहे गरेको छैन।
ए छोराहरूले त हेर्छन् होला नि राम्रै?
तातो घरिघरि हेर्छ, छोरीले पनि हेर्छ, तर अहिले ऊ बेरोजगारी छ।
ए ए
बेरोजगारी भन्दा पनि अब महिनामा 600 कमाउँछ, उसले त्यो पैसाले पुग्दैन। फेरि ऊ जोडान जाँदा कमाएको पैसा मैले सुँगुर फारम जस्तै खोल्ने भएर, सुँगुर पाल्ने भएर डुबेको छु अहिले।
दिनको 600। ए भनेपछि तपाईँको सुँगुरहरू पनि मरेछ?
सुँगुर मरेन, त्यो बिक्दै बिकेन, बिकेन।
कतिवटा बिकेन?
फेरि त्यो चारो नि लकडाउनदेखि बढेको चारोहरू, त्यो हरेक कुरा भुस चोकर सोकर दाना के अरे मकै ब्रन भुस सबै बढेको। अनि त्यहाँदेखि त्यो 79 सालमा के अरे संसदीय चुनाव भयो हो, त्यहाँदेखि बढेको बढेकै।
संसदीय चुनाव।
अहिले म त डराउँदिनँ नेताहरू पनि। यो इन्डियामा नरेन्द्र मोदी कङ्ग्रेसको मन्त्री भएपछि बढेको बढेको, मलाई त साह्रै पो याद गर्छु त। फेरि यता काङ्ग्रेस सरकार भयो, अहिले एमाले र काङ्ग्रेस मिलिजुली छ।
ए
एमाले त त्यसरी महँगी बढाउँथेन, मलाई थाहा छ, उसले घटाउँथ्यो सरकार, तर काङ्ग्रेससँग छ र घटाएन। फेरि अहिलेको केपी चाहिँ मान्छे ठिक छैन।
ए काङ्ग्रेस।
म एमालेको मान्छे हो, एमाले मन पर्ने, तर मलाई केपी चाहिँ ठिक छैन, मन पर्दैन।
ए ठिक छैन। अनि फेरि एमालेमा भोट हाल्नु भनेको त केपी ओलीलाई नै भोट हाल्नु हो फेरि।
अनि त म त दिनु मन नलाग्थ्यो, के गर्नु, गाउँको वडा माथि गाउँमा पनि एमाले नै दिन्थेँ। नजाऊ बहिनी यहाँ यहीँ बस्नु भन्थ्यो। मलाई एमालेहरूले सबै सपोर्ट गरेको, सपोर्ट गर्छ।
ए
यहाँ पनि मलाई एमाले सपोर्ट गर्छ, गरिरहेछ।
अँ अँ। भनेपछि तपाईँले पार्टीमा पनि विश्वास गर्नुहुन्छ, पार्टीलाई पनि भोट दिनुहुन्छ। अनि फेरि हाम्रो हर्क साम्पाङ स्वतन्त्र हुनुहुन्छ, उहाँको पार्टी छैन। अनि यहाँ श्रमदानमा नियमित रूपमा तपाईँ देखिनुहुन्छ, देख्छौँ हामी है। अनि खास के कुरा चाहिँ राम्रो लाग्छ हर्क साम्पाङको काम?
उहाँको त काम गराइ राम्रो शैली, तर मलाई एउटा कुरा भन्नु मन लाग्छ, अलिकति सक्ने नसक्ने चाहिँ त्यो साह्रै शासन लाउनु र पेल्ने चाहिँ काम चाहिँ नगरोस् है भन्छु।
अँ, अँ,
7जना मात्रै जानु भन्छ, त्यही भएर त बाटोमा पाइप छोड्छ त नि। हिजो अस्ति एउटा बाइक जिउ सर्केर फर्केर गयो अस्तिको पालि पर पटनादेखि परै, ए पटनालीमै पल्लो चोकमा, ओल्लोमा होइन पल्लोमा।
ए ए हजुर ए अँ अँ अँ
अनि यो त्यस्तो साह्रै पेल्ने काम चाहिँ नगरोस्, काम चाहिँ राम्रो गर्नुहुन्छ, उहाँको सोच भावना पनि राम्रो।
अँ अँ
अनि जस्तो गएको त्यस्तै आउनुपर्छ भन्नुहुन्छ। उहाँको यत्रो टुचान, यस्तो भिड, ओह्रालो उकालो पाइप तान्दा पनि कुनै मान्छेको मृत्यु भएको छैन।
अँ
एकदम उहाँको आशीर्वाद चाहिँ जनतालाई लाग्छ लाग्छ।
छ अँ उम्,
उहाँको सोच विचार नराम्रो छैन कुनै, त्यो राम्रो लाग्छ।
उम्। त्यही कारणले साथ दिनुहुन्छ उहाँलाई होइन त?
अनि त्यो एमाले पार्टी पनि मलाई एमाले माओवादी पनि मनपर्छ।
अँ
माओवादी प्रचण्डले 17,000 मान्छे मारेको, त्यो मान्छे मार्ने हो भन्छ, तर त्यो होइन, उसले मान्छे मारेको होइन।
अँ होइन होइन अँ
किनभने यो लाई निर्मम गर्नुलाई उसले उयो गरेको हो युद्ध,
अँ निर्मूल पार्नको लागि
निर्मूल पार्नुको लागि। त्यहाँदेखि त अलिकति त पहिलाको भन्दा त धेरै नै उ छ नि, र पनि अहिले कुनै कुनैले त पेल्नै खोज्छ।
राम्रो भएको छ होइन?
अझै पनि योजना युद्ध भए हुन्थ्यो लाग्छ मलाई।
उम्,
यो माओवादीले जनता यसरी जहाँ हिँड्यो त्यही मारेको होइन, त्यो चाहिँ सैनिकले मारेको।
अँ
मेरो बाबु बुढोले भन्नुहुन्थ्यो, छोरी सैनिकहरू बाटोमा भेट्दाखेरि हतारो नकुट्नु नभाग्नु है, यिनीहरू माओवादी भनेर मार्छ, माओवादीले केही गर्नुहुन्न भन्नुहुन्थ्यो।
सही अँ मार्छ अँ
मेरो 95 सालको बाउले बुझ्नुहुन्थ्यो।
ए
अनि म भोजपुर जाँदाखेरि मेरो साथी थियो न इन्द्रसुर राई भन्ने पत्रमित्र साथी, त्यहाँ जाँदाखेरि बाटोमा सैनिकहरू भेटेको, पुलिसहरू, कहाँ जानुभएको, पर बहिनीकोमा गएको भने केही गर्नु भएन, तिनीहरूलाई नढाँट्नु भन्थ्यो।
हजुर ए पहिलाको अँ ए अँ
अनि अब माओवादीसँग हामी त त्यो त्यता किराबारीमा माओवादीसँगै बसेको, हाम्रो खेतीमा हाम्रो छिमेकीहरूकोमा बास बस्नुहुन्थ्यो, खाना पकाइ खानुहुन्थ्यो।
अँ अँ खेतीमा
अनि हामी गफसफ हुन्थ्यो। अनि महाभारत म स्वयंसेविका काम 17 वर्ष गरेको पहाडमा।
ए स्वयंसेविका के स्वास्थ्य स्वास्थ्य स्वयंसेविका ए हजुर ए
स्वास्थ्य स्वयंसेविका, गर्भवती सुत्केरी हेर्ने, बालकदेखि वृद्धसम्म माया गर्ने मान्छे।
माया गर्ने हजुर अँ
त्यही भएर मेरो छोराहरूले आशिष पाएको छ, दुइटै टिचर छ अहिले।
ए
उसको बाबु त पढाउनु नमान्ने, मेरो जिद्दीले पढाएको। तर हामीले चाहिँ आफूले चाहिँ पुरै खर्च गर्नु सकेन।
ए
कान्छा छोरा मामलीमा बसेर पढेको, जेठा छोरा टिचर सरकोमै बसेर पढेको 8सम्म।
पढेको ए
त्यहाँदेखि चाहिँ घरमै आएर स्थिति कमजोरी थियो, बाउ पढाउनै नखोज्ने बाउ।
ए अनि अब जस्तो यहाँ त स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविका पनि काम गर्नुभयो, 17 वर्ष भन्नुभयो, जागिर चाहिँ किन छोड्नुभयो कि?
जागिर के थियो र, सुरुमा 100 महिनाको दिन्थ्यो, त्यहाँदेखि 200 बढायो, ए 100 होइन हौ 200देखि होला हौ गरेको, अनि 300 महिनाको 300 खाएको, त्यहाँदेखि पछाडि 500, अनि 500 गर्दा गर्दै छोडेको, पछि अहिले चाहिँ 1000 दिन्छ अरे।
अँ अँ अँ
अनि 1000 रुपियाँ दिन्थ्यो।
ए अँ
त्यो वर्षको 12,000ले मलाई त्यो उकालो ओह्रालो घाम पानी भन्नु नपाउने शासनमा म हिँड्दिनँ, सक्दिनँ।
अँ
म त्यो गाउँमा बिरामी भएर छोडेको।
भोजपुरमा गर्नुभयो है धेरै?
होइन होइन, भेडेटार, भेडेटार भेडेटार साँगुरीगढी।
भेडेटार ए धनकुटा हजुर अँ साँगुरीगढीमा ए उम्,
हजुर, साह्रै विकट ठाउँ थियो। फेरि म चाहिँ त्यो गर्भवती सुत्केरी भेट्नु जान्थेँ, सबै स्वयंसेविका नजान्थ्यो।
उम्, ए
तपाईँ त हाम्रो गाउँकोहरू त जान्थ्यो कि अरू अरू ठाउँको, यसरी गर्दैन तिमी जस्तो भन्थ्यो सबैले, त्यसरी उ गर्थ्यो।
अँ उम्, उम्, ए
मलाई त्यही स्वयंसेविका काम गरेकोले त्यहाँको 9 जना स्वयंसेविकामा मैले भ्रमण पाएको।
अँ उम्,
चितवन, अच्छा के अरे पोखरा र ऊ लुम्बिनी पुगेको, अरूले पाएन।
लुम्बिनी ए पाएन।
त्यहाँदेखि त
तपाईँले चाहिँ धेरै ठाउँको पनि घुम्नुभएछ है?
मलाई एमालेमा प्रवेश त्यो मैले पटना चाहिँ लिइनँ कि अध्यक्षमा राख्नु खोजेको थियो, म नगरेको।
ए
कङ्ग्रेसको नेता थियो, त्यसले बन्दै जित्नु नदिने, उसले पैसा पेलेर मुखले पेलेर उसले मात्रै जित्ने। मलाई काङ्ग्रेसले साह्रै पेलेको र काङ्ग्रेस मन पर्दैन।
ए मन पर्दैन। ए अब यहाँ श्रमदानमा आउनुहुन्छ, अब के फेरि जङ्गल जानुहुन्छ? जङ्गलतिर अब?
जङ्गल जानु मन लागेको छ।
ए ए त्यसलाई थुपारेर जानुहुन्छ होइन त?
यो त यो गाडीमा सहयात्री हो, यो सहयात्री गाडीमा चढाइ पठाउँछु।
ए ए चढाइ पठाउनुहुन्छ।
अस्ति दुईचोटि
यो सबै अहिले भेला पारिसक्नुभयो? अब यति नै हो?
यो चाहिँ सक्यो, अब यो बाँकी छ, यो पनि धेर छैन।
ए ए छुट्याउने। ए ल।
अस्ति त कम्ती थिएन, छुट्याउँदा छुट्याउँदा अब तर किचनमा हुन्छ भरे।
अब आज पनि धेरै हुन्छ होला। अनि तपाईँको ए किसन, ए हजुरको शुभ नाम पो के भन्नुभएको थियो?
मेरो नाम पवित्र राई, श्रीमान चाहिँ चेम्जोङ लिम्बू, तर छोडेको।
पवित्र राई है। ए चेम्जोङ। ए भनेपछि लिम्बूसँगै भयो। ए ए
हाम्रो के व्यवहार मिलेन, गरा मिलेन, कुरा मिलेन, छोडिदिएको।
ए
उसले कान्छी ल्याएर छोरा बुहारीसँग छ, म छुट्टै छु।
ए अहिले एक्लै हुनुहुन्छ है? ए
म त परिवारसँग बस्नु सक्दिनँ मानसिक रोगले।
ए
मानसिक रोगको दबाई खाएको 20 वर्ष पुग्नु आँट्यो। 50 mm को खानुपर्छ।
ए
आज छुटेको छ, आज त अलिक छिटो गएर त्यो यो कबाडी बेचेर दबाई किन्नु जानुपर्ने।
ए ए
दबाई कन्टिन्यू खानुपर्छ। महिनाको पानीको बिल उठ्छ, कहिले 480, कहिले 250 कति उठ्छ। अनि त्यो वाइफाईको 400 तिर्नुपर्छ।
ए
अनि बत्तीको चाहिँ त्यो धेर उठ्दैन, बढीमा 100 रुपियाँ उठ्छ, 40-50 उठ्छ। अनि सामामा 500 राख्नुपर्छ। एउटा सामामा बसेको छु, माथि चारवटा सामामा बस्थेँ, यहाँ त एउटा छ, बस्छु बस्छु भनेर।
ए ए ए ए हस्, धन्यवाद यहाँलाई है त।
हस्, धन्यवाद।
अब ल काम पनि गर्नु।